भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरुसँग सम्बन्धित व्यवस्था खारेजीको माग गर्दै नेपाल चिकित्सक संघ आन्दोलित भएका छन्। आन्दोलन स्वरूप उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्लेकार्ड तथा ब्यानरसहित विरोधमा उत्रिएका चिकित्सक तथा स्वास्थ्यकर्मी सम्मिलित विरोध र्याली माइतीघरबाट सुरु भई नयाँ बानेश्वर पुगी समापन भएको थियो। कोण सभामा चिकित्सकहरूले मुलुकी अपराध संहितामा चिकित्सक तथा स्वास्थ्यकर्मीहरुसँग सम्बन्धित व्यवस्था खारेजीको माग गरेका थिए। गत वर्ष 30 असोजमा प्रमाणित भएको कानुन 1 भदौबाट लागू भएपछि चिकित्सकहरू आन्दोलित भएका हुन्। उनीहरूले गत 1 भदौबाटै आन्दोलनमा उत्रने बताए पनि सरकारको आश्वासनपछि 15 दिनका लागि आन्दोलनका कार्यक्रम स्थगन गरेका थिए। तर सो अवधिमा सरकारले कुनै प्रयास नगरेपछि बाध्य भएर आन्दोलनमा उत्रिएको संघले जनाएको छ।
मेडिकल एसोसिएसनले यो गरेको कार्यक्रममा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीभाइहरूको यो लडाइँ हाम्रो लागि मात्र होइन, हाम्रो लागि भन्दा तपाईँहरूको लागि हो। त्यसकारण तपाईँहरू पनि आउनु पर्यो, किनभने यस ऐनले हामीलाई भन्दा तपाईँलाई शास्तिमा लानेछ। हामी त हामीलाई बचाउनेतिर लाग्छौँ, धेरै टेस्टहरू लेख्छौँ, तपाईँलाई 10वटा पानामा ल्याप्चे लगाउन लगाउँछौँ, सकेन भने सक्दैन भनेर अर्कोतिर पठाइदिन्छौँ। त दुःख कसले पाउँछ? तपाईँहरूले। त तपाईँहरू यो आन्दोलनमा हामीसँग साथमा साथ दिनुहुनेछ र यस आन्दोलनलाई दुःख नमानिकन यसमा तपाईँहरूले आज अलिकति ओपिडी हाम्रो बन्द छ भने आजको सट्टा हामी भोलि इलाज गर्नेछौँ। इमर्जेन्सी बन्द गरेका छैनौँ। ओपिडीका साथीहरू, बिरामी दाजुभाइ दिदीबहिनीहरूले यसलाई दुःख होइन, यो लामो लडाइँको लागि डाक्टरहरूले गरेको आन्दोलनमा, स्वास्थ्यकर्मीहरूले गरेको आन्दोलनमा साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।